प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी प्रदेशसभालाई सम्बोधन गरेका छन्। प्रदेशसभामा सम्बोधनको क्रममा पुगेका उनलाई प्रदेशसभाले भव्य स्वागत गरेको थियो। राम्रो सत्कार पाएका प्रधानमन्त्री ओलीले लुम्बिनीको विकासलाई संघीयता सफलताको मानक मान्न सकिने जिकिर गरे।
यहाँ धेरै पुलहरू बनेका छन्, बाटा बनेका छन्, बाटा बनेका बाटाहरू चौडा बनेका छन् यसै प्रदेशमा। अहिले भर्खर पनि बाटा चौडा गर्ने कुरा गोरुसिंगेसम्मको लागि तयार भएको छ।
ओलीले यति मात्रै भनेनन्, प्रदेशसभालाई आफू नेतृत्वको सरकार 17 महिना चल्ने र त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउवाले सत्ताको नेतृत्व गर्ने जानकारी समेत दिए।
केही गरे पनि सरकार ढल्दैन अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु। त्यो त मैले भनिराखेको छु।
सत्ता कहिलेसम्म भन्ने विषयमा स्पष्टीकरण दिनु पछिल्लो समय प्रधानमन्त्रीको दिनचर्या जस्तै बन्न पुगेको छ। ओलीले आफू नेतृत्वको सरकार देउवालाई हस्तान्तरण गर्ने विषयमा पटक पटक स्पष्टीकरण दिँदै गर्दा सत्तामै नरहेको कम्युनिस्ट पार्टीले भने व्यङ्ग्य कस्दै आएको देखिन्छ।
आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ।
प्रधानमन्त्रीले पटक पटक सत्ता हस्तान्तरणको विषय राख्दा राजनीतिक रूपमा अनेक शङ्काहरू गर्न थालिएको छ। तर दाङ पुगेका प्रधानमन्त्रीले आफ्नो पार्टीका महासचिव शङ्कर पोखरेललाई निर्वाचन हराएर गल्ती गरेको भन्दै जनतासँग गुनासो पनि गरे। पोखरेललाई तत्कालीन माओवादी एमाले गठबन्धनको सरकारमा उपचुनाव मार्फत प्रतिनिधि सभामा ल्याउन कोसिस भने गरिएको थियो। त्यो बेला पोखरेललाई पराजित गरेकी रेखा शर्मालाई उपराष्ट्रपति बनाएर ल्याउने प्रयास चले पनि उनले यो प्रस्तावलाई अस्वीकार गरेकी थिइन्। त्यसपछि शर्माले सञ्चार मन्त्रालयको जिम्मेवारी नै सम्हालिन्। यद्यपि अहिले माओवादी एमाले बीच लामो घोचपेच र विवाद देखिने गरेको छ।
तत्कालीन राजा ज्ञानेन्द्रसँग सम्झौता गरेको होइन। राजा राजतन्त्र सधैँ रहने, प्रचण्डलाई शासन बुझाउनु पर्ने, प्रचण्डले राजतन्त्रको रक्षा गर्ने, राजाले रक्षा गर्ने, राजाले सेना प्रचण्डलाई चलाउन दिने, प्रचण्डले आफ्ना लडाकु राजाका पनि बनाइदिने, सम्झौता गरे होइन। अनि त्यस्ता निर्लज्ज मान्छेहरूले लोकतन्त्रका बारेमा दुहाई हामीलाई दिने।
यसरी चलिरहेको विवादको क्रममा लुम्बिनी पुगेका ओलीले दिएको अभिव्यक्तिले अबको राजनीति कता जाला प्रश्न र शङ्का भने चल्न थालेका छन्। पछिल्लो समय राष्ट्रिय सभामा देखिएको सङ्कटका कारण पनि ओलीले आक्रोश पोख्न थालेको आरोप पनि लाग्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट विमल पुरीको सहयोगमा ब्युरो रिपोर्ट।